काठमाडौँमा भाषा दिवस मनाएको छ। नेवार र तामाङ समुदायले र्‍याली सहित कार्यक्रमको आयोजना गरेर दिवस मनाएको हो। सो अवसर पारेर वागमती प्रदेश सरकारको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले सरकारी कामकाजी भाषा ऐन 2080 कार्यान्वयन गरेको छ। सोमबार बिहान बसन्तपुरमा एक औपचारिक कार्यक्रम गरी ऐन कार्यान्वयनको घोषणा गरेको हो। ऐन कार्यान्वयनको घोषणासँगै नेपाल र तामाङ भाषा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने व्यवस्था भएको छ। गत असोज 22मा वागमती प्रदेश सरकारबाट प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 पारित गरेको थियो भने कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। भाषा ऐन कार्यान्वयनको घोषणा पश्चात वागमती प्रदेश सरकार मातहत र प्रदेशका 119 स्थानीय तहको नाम चार भाषामा लेखिने प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यले जानकारी दिए। उनका अनुसार कार्यालयको बोर्ड र लेटर हेडमा नेपाली, अङ्ग्रेजी, तामाङ र नेपाल भाषामा नाम रहनेछ। भाषालाई सांस्कृतिक सम्पदाको रूपमा संरक्षण गर्नका लागि संविधानले प्रदान गरेको ऐन अनुसार बहुभाषा, बहुसंस्कृति र बहुलता भएको प्रदेश वा स्थानीय तहमा एक वा दुई भन्दा बढी भाषा प्रयोगमा ल्याउनु पर्ने जानकारहरू बताउँछन्।
व झीसं व शुभारम्भ घोषणा मजूतले झीसं थन निरन्तर रूपमा झी थन च्वने धकाः नं इनाप।
संस्कृति पर्यटन तथा सहकारी आन्दोलन सयौं वर्ष अघिदेखि सञ्चालनमा छ। आजदेखि वागमती प्रदेशमा कार्यान्वयन हुन सकारात्मक सन्देश पनि प्रवाह गरेको छ।
प्रदेश सरकारी कामकाजी भाषा ऐन 2080लाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले शुभारम्भ गरेका थिए। सो कार्यक्रममा नेपाल तामाङ घेदुङ र नेवाः देव दबूको व्यवस्थापनमा हजारौं व्यक्तिहरूको सहभागिता रहेका थिए। सो कार्यक्रममा विभिन्न बाजा गाजा, पहिचान तथा संस्कृति झल्किने वेशभूषा प्रयोग गरेर उक्त र्‍यालीमा सहभागी रहेका थिए।
आजको दिन निश्चय पनि हाम्रो लागि र हाम्रो देश नेपालको लागि एक महत्त्वपूर्ण दिन हो। नेपालमा भाषिक अधिकारको लागि आन्दोलन चलिरहेको आज होइन। यो आन्दोलन सयौं वर्ष अघिदेखि सञ्चालनमा छ। यसको लागि हाम्रो कैयौं अग्रजहरूले आफ्नो जीवन बलिदान गरिसक्नु भएको छ। सयौं वर्षदेखि अघिदेखि चलिरहेको यो आन्दोलनले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा बल्ल आएर केही उपलब्धिहरू हासिल गर्न थालेको छ। त्यही केही उपलब्धिहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो आजदेखि वागमती प्रदेशमा कार्यान्वयन हुन गइरहेको सरकारी कामकाजीको भाषा सम्बन्धी ऐन 2080। यो ऐनले हामीलाई वागमती प्रदेशभित्र नेपाली भाषाका अतिरिक्त नेपाल भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्ने अनुमति प्रदान गर्दछ। हजारौं मानिसको बलिदानबाट आएको सङ्घीय व्यवस्थाले पनि जनतालाई केही दिएन भनी निराश भइरहेका आम जनतालाई सङ्घीय व्यवस्थाले आफ्नो भाषालाई यतिसम्म स्थान दिन सक्छ है भन्ने सकारात्मक सन्देश पनि प्रवाह गरेको छ।
देशया फुक्क जाति भाषा
प्रेमपूर्वक पाचिना च्वने थ्यंगु थें।
थःगु थें नुगलंनिसें।
हनेबहःपिं सकलें, थौंया थ्व दिं तसकं हे महत्त्वपूर्णगु दिं खः। अथे धकाः धइगु सलंसः दँनिसें झीगु मांभाय्‌यात गुकथंया दमनत जुयाच्वंगु खः। व दमन जुजुं जुजुं अझ वयाः पञ्चायत काल तक थ्यंगु इलय् झीसं स्यू एक भाषा नीतिगु लागू यात। उकिं यानाः फुक्क आदिवासी जनजातितय्‌गु भाय् सरकारया कारणं हे, दमनया कारणं यानाः हे फुक्क फुक्क भाय् झीसं त्वःतावनेमाःगु अवस्था जूगु खः। फुक्क आदिवासी जनजातितय्‌गु 100 व चाचु भाय् बिस्तारं बिस्तारं न्हनावंगु खः। व फुक्क याःगु सुनां धायेबलय् राज्य सत्ताय् च्वंपिन्सं याःगु खः। तर थौं वयाः
विगतका क्रूर शासकहरूले जङ्गी नेल ठोके, विभिन्न किसिमका कोर्राहरू लगाए, हाम्रा अग्रजहरूको जिब्रोहरू थुतिए। साथीहरू, त्यो इतिहास आज हामी सामु जीवित छ। म सम्झिन्छु नागरिक आन्दोलनका अगुवा आदरणीय व्यक्तित्व पद्मरत्न तुलाधरज्यू, जसले अन्तिम समयसम्म जेलमा आमा भेट्न आउँदाखेरि नेपाल भाषा मात्रै बुझ्ने बोल्नुहुने आमाले आफ्नो छोरासँग कुरा गर्न नपाएको पीडादायी कथा सुनाउँदा सुनाउँदै उहाँ बित्नुभयो। तामाङ भाषामा आकार शब्द प्रयोग गरेर अदालतमा बयान दिँदा हाम्रा कैयन तामाङ पुर्खाहरू जेलमा सडिएको इतिहास जीवित छ। सायद आज पद्मरत्न तुलाधर दाइ जीवित रहनुभएको भए सबैभन्दा बढी खुसीको आँसु उहाँको आँखामा हामी देख्न पाउँथ्यौँ होला।
भाषिक आन्दोलनको एउटा सिपाही हुँ। त्यो आन्दोलनमा लागेर मैले जे जति कमाएँ, त्यसको फल आज टिप्दैछु। त्यसैले मित्रहरू, कुनै पनि आन्दोलनमा लाग्नुहोस्, फल प्राप्त हुन्छ, हुन्छ। मसँग जति समय बाँकी छ, त्यो पनि भाषिक आन्दोलनकै निमित्त म खर्च गर्छु। धन्यवाद।
सबभन्दा पहिला त बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रम मार्फत नेवाः र तामाङ समुदाय एवं समस्त प्रदेशवासीमा म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पहिचान र आर्थिक अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्दै देशको स्वाधीनता, स्वाभिमान र समृद्धि चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन हो। देशमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र उत्पीडनको अन्त्य गर्दै समाजवाद उन्मुख समुन्नत राष्ट्र निर्माणको हाम्रो आकांक्षा र प्रतिबद्धतामा आजको दिनले महत्त्वपूर्ण प्रेरणा र ऊर्जा दिएको छ। तसर्थ आजको दिन नेवाः, तामाङ लगायत उत्पीडित सबै जातिहरूको निम्ति, देशकै निम्ति एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन हो। म यसमा तपाईहरूसँगै सम्पूर्ण नेपाली जनसमुदायसँग खुसी साट्न चाहन्छु, गर्व साट्न चाहन्छु र ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 7 मा भएको व्यवस्था अनुसार सरकारी कामकाजको भाषा अन्तर्गत उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने कुरा उल्लेख छ भने सोही धाराको उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था भए बमोजिम भाषा आयोगको सिफारिसमा वागमती प्रदेश सभाले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 आज विक्रम सम्वत 2081 वैशाख 24 गते तदनुसार मञ्जुश्री सम्वत 2860 नामदुङ लानिरे नेपाल सम्वत 1144 चौलागा त्रयोदशी सोमबारका दिनदेखि व्यवहारमा लागू हुन गइरहेको छ र यस अर्थमा पनि आजको दिन एउटा युगान्तकारी दिन बन्न गएको छ। वागमती प्रदेश सभाबाट सर्वसम्मत रूपले पारित भएको उक्त ऐन गत 2080 कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। राजपत्रमा प्रकाशित भएको 180औं दिनबाट ऐनका प्रावधानहरू कार्यान्वयनमा जाने कानुनी व्यवस्था अनुसार आज वैशाख 24 गतेबाट कार्यान्वयनमा जान लागेको छ। तसर्थ यसको विशिष्ट दूरगामी अर्थ र महत्त्व छ। यस ऐतिहासिक अवसरमा उक्त अवसरलाई राष्ट्रिय महत्त्वका साथ विशेष स्मरणीय बनाउन आजको दिन काठमाडौँको सांस्कृतिक केन्द्र बसन्तपुरको हनुमान ढोका दरबार परिसरमा यो विशेष समारोह आयोजना मार्फत वागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ भएको छ। यस ऐतिहासिक कार्यक्रमको व्यवस्थापन गर्नुहुने वागमती प्रदेश सरकार, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, तामाङ समुदायको राष्ट्रिय संगठन तामाङ घेदुङ र नेवा समुदायको राष्ट्रिय संगठन नेवा देह दबु लगायतका आयोजकहरूमा विशेष धन्यवाद व्यक्त गर्दछु र यो साहसिक निर्णय मार्फत नेवा र तामाङ जनसमुदायको ऐतिहासिक चाहनालाई पूरा गर्न पहल लिनुभएकोमा वागमती प्रदेश सरकार, यसका मुख्यमन्त्री लगायत प्रदेश सभाका सबै मान्य सदस्यहरूलाई पनि म सङ्घीय सरकारको तर्फबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूलाई अवगत नै छ, म पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मनाउने निर्णय गरेको थिएँ। अहिले तेस्रो पटकको यो कार्यकालमा नेपाल सम्बतलाई सरकारी लिखतमा, सरकारी दस्तावेजहरूमा अनिवार्य गर्ने निर्णय गरी उक्त निर्णयको कार्यान्वयन समेत भइरहेको जानकारी गराउन पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। यसका साथै नेपाली समाजको विशेषता र सामाजिक बनोट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान र अधिकारका निम्ति मैले लगातार सङ्घर्ष गर्दै आएको पृष्ठभूमिमा म आज निकै खुसी र गौरवान्वित भएको महसुस गरेको छु। आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल सम्बतको कार्यान्वयनलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानुनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्ने मैले विश्वास लिएको छु। आजको यो ऐतिहासिक दिनमा भाषिक आन्दोलनको निम्ति नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गराउनको निम्ति लामो समयदेखि सङ्घर्ष, त्याग, तपस्या गर्ने सबै अग्रजहरूलाई सम्मान गर्न चाहन्छु र यस सन्दर्भमा अझ म विशेष रूपले पद्मरत्न तुलाधर जो अब हामीसँग हुनुहुन्न, उहाँको नेतृत्वलाई पनि म आज विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र ती सबै अग्रजहरू जसले भाषिक आन्दोलनमा सहभागी भए ती सबैलाई पनि आजको यस दिनमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको त्याग र बलिदानको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै यसलाई पूर्णता दिन बाँकी छ। नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र निरन्तर सङ्गठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन्। तसर्थ सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि आफ्नो असली प्रतिनिधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जाहेर गर्नुहुन पनि म यस ऐतिहासिक अवसरमा हार्दिक अपिल गर्न चाहन्छु। अब यो ऐन कार्यान्वयनको प्रक्रियामा त गइ नै सकेको छ, तर कार्यान्वयनको सन्दर्भमा आउन सक्ने चुनौतीको सामना गर्न अझै धेरै गर्न बाँकी छ। नियमावलीसँग सम्बन्धितदेखि कार्यक्रमका थुप्रै पक्षहरू छन्। म के विश्वास गर्छु भने यो ऐन अनुसार अन्य कामहरू निरन्तर अगाडि बढ्नेछन्। सङ्घीय सरकारको तर्फबाट प्रदेश सरकारलाई त्यो काममा निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै नेपालको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हाम्रो हितबाबु तामाङले मलाई भन्दै हुनुहुन्थ्यो, अब भाषा आयोगमा अलिकति योलाई कार्यान्वयन गर्न सक्ने व्यक्ति राख्नु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यसको निम्ति नेवार समुदायबाट नै त्यस्तो विद्वानलाई भाषा आयोगमा राख्न पहल गर्नुहोस् भनिसकेको छु मैले। मलाई विश्वास छ यसले पनि भाषिक आन्दोलन अगाडि बढाउन यो ऐन कार्यान्वयन गर्नको निम्ति अझ ठुलो मद्दत हुनेछ। अन्त्यमा फेरि एकपटक वागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को अवसरमा प्रदेशवासीहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। शुभाय।
अब म हाम्रो वागमती प्रदेशको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिन्ह प्रदान गर्न म वागमती प्रदेशका मुख्यमन्त्री माननीय शालिग्राम जमर्कोटीलाई अनुरोध गर्दछु।